हामी घन्टी डाँडा जाँदैछौँ। यो चाहिँ अब साउथ सिक्किमको रबाङको नजिकमा पर्ने हो। अब हिल टप पनि भन्दो रहेछ घन्टी डाँडा। यहाँ मणिको रहेछ है। म घुमेर जान्छौँ भने पनि हो। यस्तो अब पर्यटन अब भित्र छिराउनको लागि विभिन्न नामहरू यहाँ सजाएको छ। हेर्नुहोस्, यहाँ माउन्ट के रहेछ यहाँ, माउन्ट नर्सिङ भ्याली। ल है, यो सफा देखिएन। माउन्ट नर्सिङ भ्याली है, नर्सिङ भ्याली। ओम वज्र गुरु पद्मसिद्धि गुरु रिम्पोछे मन्त्र, ओम मणि पेमे हुँ आर्य अवलोकितेश्वरको मन्त्र रहेको छ। अर्थात् आर्य अवलोकितेश्वर र त्यस्तै गरी वज्र गुरुको मन्त्र राखिएको छ। कस्तो राम्रो धुप हाल्ने ठाउँहरू हो। अब धर्म कर्मले सबै सजिएको ठाउँ रहेछ यो, राम्रो। ए, म यहाँदेखि यसरी जाँदैछौँ। ए, यति राम्रो। ल हेर्नुहोस् है, नर्सिङ भ्यालीमा यसो रुम लिएर बस्नु पनि मिल्दो रहेछ, अत्यन्त राम्रो। हेलो बहिनी, नमस्ते। यति राम्रो सुन्दर, आहा। यति राम्रो ठाउँहरू छ। हेलो। बत्तीले कस्तो राम्रो सजावट। यति राम्रो। ल, मान्छे बस्ने राबाङ बजार त्यो पारीकै हो, जुन बत्ती बलेको त्यो उता टावर देख्ने त्यो गुम्बा एरिया हो माने छोकोलिङ। त्यहाँदेखि उतापट्टि चाहिँ बुद्ध बाबु स्ट्याचुहरू रहेको छ। यति राम्रो ठाउँ, thank you. यो चाहिँ अब प्राकृतिकले दिएको एउटा वरदान हो, यसलाई चाहिँ सजाउनु पर्दछ। आज राम्रो ठाउँ पनि रहेछ, एकदम हावा पाउने। हेलो आज्ञा, उहाँले ल्याउनु भयो। बहिनीले उहाँ मजाले फोटो खिच्दै हुनुहुन्छ। उहाँको बुवा उहाँ हो। हेलो, कति राम्रो खिच्नुहुन्छ उहाँले हो। यति राम्रो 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 कुराहरू देखाउँदै जानेछु है तपाईँहरूलाई। ए, कति राम्रो ठाउँहरू सबै यता पो रहेछ त। नमस्ते, टासी देलेक। हेलो।
सकिसकेको बेलामा आएछ यहाँनिर हाम्रो।
यसलाई मुखुन्डा यस्तो राम्रो सजाएछ है। यो चाहिँ अब टोपी हो, जुन अब हामीले मकपेन भनिन्छ, योद्धाको उहिले उहिलेको भाँडाहरू सजाएको। यी जुन अब यो मही पर्दाखेरि अब यो घिउ निकाल्दाखेरि ठेकीहरू, घर्रा तान्नेहरू सबै यता रहेछ। यी सरङहरू पहिला पहिलाको। ढोकोहरू। ओके। यो चाहिँ लामाको हो है, डमरू हो। चिन्नेले भगवान् देख्छ, नचिन्नेले भूत देख्छ बजाउँदाखेरि। लाइब्रेरी यसरी नाचिन्छ यो। कति राम्रो सजावट। योद्धा यसलाई भनिन्छ, योद्धा, युद्धखेरि जुद्धखेरि लाउने हो।
मैले अघि खिचेँ।
आई कस्तो देख्छ भिडियो है? गुड। बादल हो।
पुरानो पुरानोको अब उहिलेको हो, खरी सबै झरिसकेर टेपले रोकथाम गरिरहेको छ। यो चाहिँ डमरू, यो चाहिँ अब च्यो पूजा भनिन्छ। विभिन्न आफूले अब सेने मेने लागेकोहरू हटाउँदाखेरि गर्नेहरूले च्योदर भनिन्छ, च्योदर च्यो गर्ने छिनाउने पूजा भनिन्छ है। यो चाहिँ अब महाकाला हो है। महाकालाको अब यो मुखुन्डो रहेको छ। अब यो टेबलको एउटा एक पार्ट यो मयुर रहेको रहेछ र यो माथि चाहिँ भेडाको साँडको एउटा के रहेछ भन्दाखेरि यो दाँत सहित छ, हेर्नुहोस् है। हो, ए कस्तो अनौठो कुरो माथि भकरीले छापेको यो पुरानो सिस्टम रहेको रहेछ, अत्यन्त राम्रो। माथि गुन्डीहरू पनि रहेको छ, डोको है। यसरी उहिले उहिले अब यसरी बसिन्थ्यो है। यहाँ अब यो याकको टाउको र शोभाको लागि अत्यन्त यो अष्टमङ्गल हो। यहाँ आठवटा अष्टमङ्गलहरूले सिँगारिएको छ। यो पनि महाकालाकै हो। यो किसिमको यो चाहिँ हामीले केङ्ग्री भनिन्छ हो। यो चाहिँ मुर्कुटाको टाउको हो। यो महाकालाको रूपहरू हो। यो भर्खर बनाउँदै गरेको, पेन्टिङ नगरेको रहेछ। यो सबै भकरीले सजाएको छ। यसलाई हामीले अब पेसा पनि भनिन्छ, पेसा। यो अब के के राख्ने हो यसमा, अब लौरोदेखि लिएर सबै रहेछ। यो डेली हो, झाँक्रीको सामान राख्ने डेली। यो डालो यसो गरी अब बेलुकाको समयमा गफ गरेर बस्ने राम्रो बनाएको रहेछ यो। के के सामानहरू बोक्ने हो। अब यो अनौठो सामान देखाउन गइरहेको छ तपाईँहरूलाई। यो मोही पर्दाखेरि यसलाई अब गुर्रे पनि भनिन्छ हो। अनि ओह्रो तन्दा पर थर्किने के हो भन्ने अब भन्थ्यो, मोही पारेको भन्थ्यो। मोही पार्दाखेरि चाहिने सामान चाहिँ यो हो, यसलाई घुर्रा भनिन्छ। यो चाहिँ दही राख्ने ठेकीहरू सानो, अब ठुलो ठेकी चाहिँ पर रहेको छ हो, जुन अब मोही पार्ने ठुलो ठेकी, जुन त्यो घर्रा चाहिँ अब यसमा राखेर तानिन्छ र त्यो माथिको भाग चाहिँ यो भित्र अड्काइन्छ यसरी। यो माछाहरू हो, एउटा शुभ लक्षणको लागि राखिएको। अन्त्यमा thank you हेरिदिनु भएकोमा। यो राबङ्ला साउथ सिक्किममा पर्ने नर्सिङ भ्याली हो। यहाँ पुरानो सामान राखिएको कारणले गर्दा अत्यन्त मलाई राम्रो लागेर यो मैले खिचेको हो। हेरिदिनु भएकोमा धन्यवाद।